केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, विभिन्न पोस्टमा रहनुहुने यस आजको अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने आदरणीय मङ्गोल प्रेमी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। वास्तवमा आज हामी एकदम ऐतिहासिक क्षणमा रहेका छौँ। किन भन्दाखेरि यो दिन, आजको दिन विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले आजकै दिनमा आफूलाई यो संसारबाट बिदा लिएर संसारका मूलवासी मङ्गोलहरूलाई आफू बिलाएर गए पनि संसारका मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा मालिक बनाउने महान अभियान दिएर तपाईँ हामीलाई पवित्र दर्शन दिएर आजकै दिन उहाँले आफूलाई भौतिक रूपमा यो माटोमा विलय गरेको दिन भएको कारणले वास्तवमा आजको दिन तपाईँ हाम्रो लागि एउटा दुःखको दिन हो। र फेरि आजकै दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुज्यू मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई हरेक पाइलाहरूमा साथ र सपोर्ट गर्दै आउनुहुने वीरेन गुरुङ, मानबहादुर राई सिङ्गापुरे तीनजना आदरणीय व्यक्तित्वहरूको, ऐतिहासिक व्यक्तित्वहरूको शालिग अनावरण गर्ने, शालिग अनावरण कार्यक्रम अथवा शालिग अनावरण गर्नको लागि हामी सफल भएका छौँ।
जय मङ्गल। ए जय मङ्गल, आउनुभयो? ल धन्यवाद। होइन, म आजै आएको। हजुर। जय मङ्गल।
वास्तवमा हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा इतिहास भन्ने कुरा, दस्तावेज भन्ने कुरा जो कोहीको नबन्ने रहेछ, जसले आफूलाई एउटा सत्यको बाटोमा उभ्याउनको लागि सधैँ तल्लीन रहन्छ, आफूलाई सत्यको बाटोमा राख्नको लागि एउटा चट्टानको जस्तो मुटु लिएर चट्टान बनेर आउन सक्छ, त्यही व्यक्तित्वहरू मात्रै एउटा ऐतिहासिक व्यक्तित्व
दर्शकबिनहरू, यति बेला हामी सन्दकपुर इलाम मङ्गोल म्युजियम भवन उद्घाटन तथा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति दिवस कार्यक्रममा छौँ।
त्यसकारण आज पनि हामीले इलाम जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुजीले मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा लड्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष गणतान्त्रिक सरकार स्थापित गर्न
यति बेला हामी सन्दकपुर इलामको देउराली बजार माइपाताल स्थित छौँ। यति बेला देशभरिका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूको उपस्थिति बाक्लो रहेको छ।
महामानव पुरुष डाक्टर गोपाल गुरुजीले आफूलाई देशमा मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनेको लागि लडेको त्यो महान अभियानमा देश विदेशमा राजनीतिक रूपमा देश विदेशमा एउटा अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा र राष्ट्रिय रूपमा कूटनीतिक रूपमा र ठुला ठुला लडाइँहरू लड्ने बेलामा कतै पनि आफूलाई कमजोर नठानिकन र समाजबाट भएका पहेरी घृणाहरूलाई पनि त्यागेर व्यवस्था गरेर महामानव डाक्टर गोपाल गुरुज्यूलाई सदा सदा साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू आज तपाईँ हाम्रो एउटा असल अभिभावक रूपमा उभिनु भएको छ।
यहाँ देख्न सक्नुहुन्छ। ए सरी सरी।
वास्तवमा सबैजना हामीले बच्चा जन्माउँदैमा र बाउ र आमा बन्दैमा सबैजना असल अभिभावक बन्न नसकिने रहेछ। असल अभिभावक को बन्दछ त भन्दाखेरि जो मान्छे असल अभिभावक बन्नको लागि आफ्नो भावी आउने सन्ततिहरूको लागि सम्पूर्ण कुराहरू त्याग गर्छ, विलासी जीवन त्याग गर्छ, त्यस्तो मान्छे मात्रै ऐतिहासिक व्यक्तित्व बन्ने रहेछ। आज तपाईँ हाम्रो अगाडि चाहिँ ठडिँदै गरेको शालिग महामानव डाक्टर गोपाल गुरुङ, वीरेन गुरुङ, त्यस्तै गरी मानबहादुर राई सिङ्गापुरे तीनजनाको मूर्ति आज तपाईँ हाम्रो अगाडि ठडिँदै गर्दाखेरि तपाईँ हामीले एउटा असल अभिभावक रूपमा उहाँहरूलाई लिनुपर्ने हुन्छ। हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो इलामको कुना कन्जाउमा पुर्याउने बेलामा कतै पनि सजिलो अथवा सहज थियो जस्तो लाग्दैन।
जय मङ्गल,
किन भन्दाखेरि त्यतिखेरको अवस्था, त्यतिखेरको मूलवासी मङ्गोलहरूको चेतना र आजका मूलवासी मङ्गोलहरूको चेतनामा आकाश पातालको फरक थियो। त्यो समयमा पनि, त्यो कठिन घडीमा, त्यो कठिन परिस्थितिमा पनि महामानव डाक्टर गोपाल गुरुज्यूलाई यो दर्शन फैलाउनको लागि
जय मङ्गल। अरे श्याम दाई आराम हुनुहुन्छ?
उज्जवल भविष्यको लागि महामानव डाक्टर गोपाल गुरुज्यूलाई यहाँसम्म ल्याउन र यो दर्शनलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नको व्यक्तित्वहरूको परिवारको पनि यसमा सानो भूमिका पक्कै पनि छैन।
आराम।
सायद अरूहरूले कमाउने रमाउने बेलामा पक्कै पनि उहाँहरू दुईजना व्यक्तित्वहरूले, महामानव डाक्टर गोपाल गुरुङ लगायत दुईजना व्यक्तित्वहरूले उहाँहरूको परिवारको हाँसोलाई पक्कै पनि लुटिएको छ, उहाँहरूको हाँसो खोसिएको छ। त्यतिखेर पनि आदरणीय व्यक्तित्वहरू, परिवारहरू, उहाँको परिवारहरूले साथ दिएर नै आज यहाँसम्म उहाँहरूको मूर्ति अनावरण कार्यक्रमसम्म एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा उभिन सफल भएको छ।
जय मङ्गोल, जय मङ्गोल।
उहाँहरूको मूर्ति यहाँ खडिने थिएन। त्यस कारणले यहाँ मूर्ति खडिनको लागि आदरणीय परिवारहरूको पनि निकै नै महत्त्वपूर्ण भूमिका छ। त्यसकारण।